नेपालमा पटक पटक प्रधानमन्त्रीहरू फेरिरहेको देखिन्छ। भर्खरै पनि प्रधानमन्त्रीको परिवर्तन भएको छ। हामी सबै भन्छौँ नि यो चाहिँ सत्तालोलुपता हो, यो चाहिँ जहिले सरकारमा बस्ने इच्छा हो, त्यो पनि थियो होला कुनै समय। तर अहिले आएर नेपालमा पटक पटक सत्ता परिवर्तन भइरहने र सधैँ प्रधानमन्त्री भइरहनेको कारण भनेको चाहिँ आफू अपराधी प्रमाणित हुनबाट जोगिनको लागि हो अथवा जेल जानबाट हो। नेपालको सत्ता परिवर्तन, प्रधानमन्त्रीको परिवर्तन जेल जानबाट जोगिनको लागि हो। हो, त्यही हो, अहिलेको सत्य त्यही नै हो। यो कसरी त हामी बुझौँ। नेपालका राजनीतिक दलहरू, प्रमुख दलहरूमध्येमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी र मधेसका टुक्रे टुक्रे गरेकाले गर्दा एउटै दलको नाम लिन सकिँदैन, मधेसवादी दलहरू छन्। र सबै व्यक्तिहरू, त्यसका दलका प्रमुख नेताहरू प्रचण्ड, त्यस सँगसँगै माओवादीबाट बाबुराम, एमालेका केपी ओली, माधव नेपाल, झलनाथ खनाल, नेपाली काङ्ग्रेसका देउबा, पहिला गिरिजाप्रसाद कोइराला थिए, सुशील कोइराला थिए, सबैजना प्रधानमन्त्री हुन चाहिराख्ने, भइराख्ने र सधैँ प्रधानमन्त्री भएरै गिरिजा त प्रधानमन्त्री हुन नपाएकै बेलामा अथवा भएकै कारण त्यो पावरमा भएकै बेलामा मरे, अथवा पार्टीका सभापति हुने, पार्टीको मुख्य मान्छे हुने, अथवा चाहिँ सरकार प्रमुख हुने अथवा पार्टी प्रमुख हुने, जहिले सत्तामा अथवा जहिले पावरमा शक्तिमा रहिरहन चाहन्छन्। सुरु सुरुको समयमा आन्दोलन गरेर, व्यवस्था परिवर्तन गरेर, अवस्था पनि परिवर्तन गर्छौँ, देश विकास गर्छौँ भन्ने लागेर उनीहरूले सुरु गरेका थिए। राम्रै कुरा थियो, भएको थियो, कोसिस गरेका थिए, उनीहरूको जनतासँग पहुँच थियो, सम्पर्क थियो, के गर्लान् भन्ने थियो। तर अवस्था परिवर्तन गर्नु र देशको व्यवस्था परिवर्तन गर्नु बेग्लै कुरा रहेछ। उनीहरूले त्यो डेलिभरी गर्न सकेनन्, नसके उनीहरूलाई भ्रम रह्यो, म गर्छु गर्छु भनेर, र पटक पटक उनीहरू सत्तामा गए। तर पछिल्लो कम दशक अथवा पछिल्लो 5 वर्षको कुरा हेरौँ, अब उनीहरूलाई यस्तो अवस्था भएको छ कि त्यो अवस्था परिवर्तन गर्नको लागि, देश विकास गर्छु भन्नको लागि र सत्तामा पटक पटक जानको लागि उनीहरूले विविध गैर कानुनी क्रियाकलापहरू गरेका छन्। सबैको काण्डै काण्ड छन्। सबैलाई यदि निष्पक्ष छानबिन भने सबै जेल जान्छन्। मन्त्रीहरू पनि, सबै पार्टीका मन्त्रीहरू र इभन यो चाहिँ मधेसवादी दलका त जुनसुकै सरकार भयो भने मन्त्री हुने। पहिला राप्रपा थियो अथवा अहिले पनि छँदैछ, तर त्यति ठुलो लाइमलाइटमा छैन। राप्रपाका चाहिँ आफै सरकार भएको संसदमा, आफै सरकार भएको मन्त्री परिषदमा आफ्नै विरुद्धमा चाहिँ संसदमा भोट हाल्ने र अर्को नयाँ सरकार बन्ने बित्तिकै नयाँ सरकारमा मन्त्री बन्ने, यसरी चाहिँ गरेका कामहरू, यो कर्तुतहरू, उनीहरूले गरेका भ्रष्टाचारका कुराहरू, विभिन्न खालका काण्डका कुराहरू, देशैलाई बेच्ने खालका कुराहरू, नागरिकलाई बेच्ने कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि अब उनीहरूलाई यो बाध्यता छ कि यिनीहरू 3-4 जना मध्ये आफूले विश्वास गरेको र आफूले मिलेको मान्छे नै सरकारमा बस्नुपर्ने भएको छ। त्यो भएकोले गर्दा यो अपराधीकरण नहोस् अथवा मलाई चाहिँ अपराधी प्रमाणित नगरियोस्, नपक्रियोस् भन्नको लागि पावरमा बसिरहेको छन्। त्यो भएकोले गर्दाखेरि अपराधी बन्न सक्दैन। त्यसले गर्दा यिनीहरू चाहिँ सत्ता लोभ त होइन, अहिले त बाध्यता भएको छ। अहिलेका मन्त्री प्रधानमन्त्रीहरूको सरकारमा जानुको कारण यिनीहरूको बाध्यता भएको सकेको छ, नत्र भने यिनीहरू जेल जान सक्छन्। र हुँदा हुँदा नयाँ भनिएका, नयाँ आएका पार्टीको त्यसको चाहिँ सनक राम्रै देखिएको थियो। मिसन 84 पनि भन्दै थियो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, यिनका संयोजक रवि लामिछाने, यी पनि विभिन्न मुद्दामा परेका छन् र विगतमा यिनले गरेका विभिन्न खालका क्रियाकलापको कारणले गर्दा यी पनि पटक पटक सरकारमा जान बाध्य भएका छन्। र त्यो पनि के छ, गृहमन्त्री भएरै जानुभयो, अरू मन्त्री भयो भने भएन। त्योभन्दा अघिल्लो पटकको सरकारमा यिनलाई चाहिँ हटाइयो र अरू मन्त्री त जान सक्थे, अरूले त काम गर्न सक्थे होला, तर रवि लामिछाने नै हुनु पऱ्यो, गृहमन्त्री नै हुनु पऱ्यो, अनि मात्रै जाने। भनेपछि के छ, यो बाध्यता भइसकेको छ र यो एक प्रकारले राम्रो कुरा हो। यो गलत कुरा कसरी राम्रो हो मान्नु होला, तर कसरी यो राम्रो कुरा हो भने अब यसले चाहिँ आर की पार वार की पार बनाउने छ भने अब आउने चुनावमा त यसको कुराहरू देखिन्छ, यसको असरहरू देखिन्छ र अब आउने चुनावमा यही खालका, यही मार्काका पार्टी र यही मार्काका नेताहरू त रहिरहँदैनन्। नरहिसकेपछि नयाँ आउनेले यसलाई चाहिँ कारवाही गर्ने सम्भावना एकदम धेरै रहन्छ र यसमा जनताको साथ सपोर्ट सायद रहन्छ नै। अहिले नै हामीले चाहिँ गिरिबन्धुको फाइल खोल्ने कुरो गर्छौँ, शरणार्थीको फाइल खोल्ने कुरो गर्छौँ, क्यान्टोनमेन्टको कुराहरू गर्छौँ। यो सबै कुरा गर्दाखेरि र इभन चाहिँ यो सहकारीको कुरा गर्छौँ, त्यो सबैजना झस्किन्छन्, सबैजना अप्ठ्यारो मान्छन्, सबैजना कसरी हुन्छ एकअर्कासँग जोगिन्छन्, खोज्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब आउने समय केही वर्ष 84 पुगुन्जेलसम्ममा त गाह्रै छ, समस्यै छ, धेरै कुराहरू चाहिँ अप्ठ्यारो देखिँदैछ, तर त्यसपछि सहज आउँछ। र राजनीतिमा 2-3 वर्ष भनेको देशको जीवनमा 2-3 वर्ष अथवा 5 वर्ष 10 वर्ष पनि लामो कुरो होइन देशको जीवनमा। हाम्रो व्यक्तिगत जीवनमा, राजनीतिज्ञको जीवनमा, मान्छेको जीवन त छोटो समय हो, तर देशको जीवनको लागि त यो छोटो समय होइन। त्यसैले गर्दा धैर्य गरौँ, राम्रो हुनसक्छ। अब यो बिचमा यो चाहिँ अहिलेकै राजनीतिक दलहरू मिलेर विभिन्न खालको संशोधन गर्ने कुराहरू ल्याउँछन्, जनतालाई अल्मल्याउने कुराहरू ल्याउँछन्, नयाँ खालको व्यवस्था चाहिन्छ भन्छन्, कार्यकारी चाहिन्छ भन्छन्, यो चाहिँ धर्मनिरपेक्षता हटाउँछौँ भन्छन्, त्यसपछि समानुपातिक हटाउँछौँ, यो कुराहरू मुद्दा ल्याएर अल्मल्याउन चाहिँ अल्मल्याउन खोज्छन्, हामीले गर्न खोज्दैछौँ है भन्ने कुरो गर्छन्। तर यिनीहरूको वास्तविकता र यिनीहरूको बाध्यता चाहिँ के हो त भन्दा आफू जोगिने। यिनीहरूको एउटा खुट्टो चाहिँ उचालिसक्यो, एउटा खुट्टो चाहिँ खस्नलाई खाल्डोमा परिसकेको छ, अब अर्को एउटा खुट्टाले टेकिरहेका छन्। यो धेरै लामो समय चाहिँ छैन। र राजनीतिक रूपमा गरेको अपराधीकरण, राजनीतिकरण, भ्रष्टाचारीकरण र त्यो कुराहरू अहिले अपराधीकरण बदलिसकेको छ, पुगिसकेको छ। त्यो गर्दा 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 अपराधी क्रियाकलापमै पुगिसक्यो, देशकै विरुद्धमा भइसक्यो। त्यो कारणले गर्दा, त्यो बाध्यताले गर्दा यिनीहरू सरकारमा गएका हुन्। सत्ता लोलुपता पनि थियो, तर त्यो प्रमुख कारण चाहिँ के हो त, आफू न जेल जानका डरले आफू नै सत्तामा शक्तिमा बसिरह्यो भने अर्को मान्छे सरकार शक्तिमा छैन भने उनीहरूले कसैले जेल हाल्न सक्दैन र यही क्रममै उनीहरू मर्न चाहन्छन्। सरकारमा सत्तामा हुँदा हुँदै मऱ्यो भने त जेल जानु परेन, गिरिजाप्रसाद कोइराला त त्यतिकै मरे। अब उनलाई कसैले चाहिँ फेरि अब भ्रष्टाचारको मुद्दा लगाएर, लाउडा काण्ड अरू काण्डहरूको मुद्दा लगाएर पक्रिने ठाउँ त छैन। त्यसैले यो कारणले गर्दा यिनीहरू चाहिँ जसरी हुन्छ समीकरण मिलाएर एकअर्कालाई ब्यालेन्समा राखेर यिनीहरू गरिरहेका हुन्। यो अन्य कुराहरू चाहिँ तपसिला कुरा हुन्। मुख्य कुरा चाहिँ के हो त, जेल जाने डरले यिनीहरू रोकिएका हुन्।